प्रश्न नम्बर 1, कुन जल प्राणीलाई गङ्गाको अवतार मानिन्छ? Option A dolphin, option B गोही, अप्सन सी जलगैडा, अप्सन डी कछुवा। यसको सही उत्तर रहेको छ अप्सन ए डल्फिन। प्रश्न नम्बर 2, कुन जीवमा भाले र पोथी दुवै अङ्ग हुन्छ? अप्सन ए भ्यागुतो, अप्सन बी माछा, अप्सन सी गड्याउलो, अप्सन डी सर्प। यसको सही उत्तर रहेको छ अप्सन सी गड्याउलो। प्रश्न नम्बर 3, लक्ष्मीप्रसाद देवकोटाको पुस्तक मुना मदन कहिले प्रकाशित भएको थियो? Option A Bikram Samvat 1996, option B Bikram Samvat 1997, option C Bikram Samvat 1998, option D Bikram Samvat 1999। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 1996। प्रश्न नम्बर 4, प्रथम पटक प्रकाशन हुँदा गोर्खा पत्रिकाको मूल्य कति राखिएको थियो? अप्सन ए 1 मोहर, अप्सन बी 2 मोहर, अप्सन सी 3 मोहर, अप्सन डी 4 मोहर। यसको सही उत्तर रहेको छ अप्सन डी 4 मोहर। प्रश्न नम्बर 5, भौगोलिक दृष्टिकोणले अन्नको भण्डार भनेर कुन प्रदेशलाई चिनिन्छ? अप्सन ए हिमाली प्रदेश, अप्सन बी पहाडी प्रदेश, अप्सन सी तराई प्रदेश, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन सी तराई प्रदेश। प्रश्न नम्बर 6, कुन जातिलाई पाल्की बोक्ने जाति भनेर चिनिन्छ? Option A Satar, option B Chepang, option C Jhagad, option D Thami. यसको सही उत्तर रहेको छ अप्सन सी झागड। प्रश्न नम्बर 7, महागुरु फाल्गुनन्दको जन्म कहाँ भएको थियो? Option A Lumbini, option B Khotang, option C Jhapa, option D Ilam. यसको सही उत्तर रहेको छ अप्सन डी इलाम। प्रश्न नम्बर 8, विश्व शान्ति सूचाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 80औँ स्थान, अप्सन बी 82औँ स्थान, अप्सन सी 85औँ स्थान, अप्सन डी 90औँ स्थान। यसको सही उत्तर रहेको छ अप्सन ए 80औँ स्थान। प्रश्न नम्बर 9, भृकुटी कसकी छोरी हुन्? Option A Mandev, option B Anshu Verma, option C Bhakti Thapa, option D Gautam Buddha. यसको सही उत्तर रहेको छ अप्सन बी अन्शु वर्मा। प्रश्न नम्बर 10, विश्वको सबैभन्दा बढी धान उत्पादन गर्ने देश कुन हो? Option A Nepal, option B Bharat, option C चीन, अप्सन डी अमेरिका। यसको सही उत्तर रहेको छ अप्सन सी चीन।